Human body है, ह्युमन बडी स्पोरोजोइट्सहरू ह्युमन बडीमा इन्टर गर्छ। के गर्दाखेरि त? Mosquito bite, yes, by mosquito bite, mosquito bite, mosquito बाइटले गरिसकेपछि स्पोरोजोइट इन्टर गर्छ। स्पोरोजोइट्सहरू 30 मिनटमा है, 30 मिनट्समा स्पोरोजोइट्सहरू यस्तो गराउनु होला, स्पिन्डल सेप हुन्छ है, स्पिन्डल सेप यस्तो हुन्छ स्पोरोजोइटहरू। 30 मिनटमा कहाँ पुग्छन् यिनीहरू? They reach to the liver cell, liver सेलमा पुग्छन्। यस्तो बनाउनु होला। Okay, liver cell, liver cell, liver सेलमा 30 मिनटमा पुग्छ। लिभर सेलमा अब के हुन्छ त? लिभर सेलमा यिनीहरू मल्टिप्लाई गर्छन् है त, मल्टिप्लाई गर्छन् र धेरै यस ट्रोपोजोइड्सहरू बन्छ यहाँ। ओके, अनि डिभाइड भइसकेपछि यिनीहरू चाहिँ केमा चेन्ज हुन्छ त? साइजोन्समा चेन्ज हुन्छ, ठुलो हुन्छ साइजोन्स। साइजोन्समा चेन्ज हुने रहेछ, साइजोन्समा चेन्ज हुन्छ। कति त? एराउन्ड 400 है, 400 जति चाहिँ साइजोन एउटा भित्र सिङ्गल लिभर सेलभित्र चाहिँ 400 साइजोन्सहरू हुन्छन् है त। अनि त्यसपछि के हुन्छ त? अब यो निरन्तर बढ्दै जान्छ, साइजोन्सहरू धेरै बन्छ। त्यो भनिसकेपछि के गर्छ त? It exerts pressure on the wall of the liver cell and it ruptures है। के हुन्छ त? यिनीहरू ब्रस्टिङ हुन्छ है त। ओके, अब यहाँ यो फुटेको देखाउनुहोस्। It undergo bursting. Okay. Liver cell bursts and merozoites are released. Merozoites are released. Merozoites release हुन्छन् लिभर सेल पछि। अनि के हुन्छ त? यो स्टेजलाई चाहिँ के भनिन्छ भन्दाखेरि यो स्टेजलाई हेपाटिक स्टेज भनिन्छ है। This stage is called hepatic stage. A नम्बरमा हेपाटिक स्टेज। हेपाटिक भनेको it is related to liver, hepatic stage, hepatic stage हो यो है। अब त्यसपछि के हुन्छ त? After the merozoites are release, this merozoites invade the RBC है। रेड ब्लड सेललाई यसले एफेक्ट गर्छ, इन्भेड गर्छ है। रेड ब्लड सेल केही बाहिर हुन्छन्, केही भित्र हुन्छन्, छिर्छ। Okay, now merozoites enter RBC, आरबिसीमा enter हुने रहेछ मेरोजोइट्सहरू। त्यसपछि मेरोजोइट्स केमा चेन्ज हुन्छ त? Merozoites, yes, it undergo differentiation into trophozoites. ट्रोपोजोइट्सहरू बनिरहेछ आरबिसीमै, ट्रोपोजोइट्स बन्छ। ओके, यसलाई लेख्नु होला ट्रोपोजोइट्स, ट्रोपोजोइट्स बन्छ। ट्रोपोजोइट फेरि अब के भयो त? यो ट्रोपोजोइट अझै डिफ्रेन्सिएसन भयो, अझै मल्टिप्लाई भइरहेछ है आरबिसी भित्र। अब ट्रोपोजोइट चाहिँ केमा चेन्ज हुन्छ त? साइजोन्समा चेन्ज हुन्छ है त, ठुलो साइजोन्समा चेन्ज हुन्छ। Okay, schizonts, it undergoes it differentiation into schizonts. साइजोन्समा change हुने रहेछ। साइजोन्स अब ब्रस्ट हुन्छ, ब्रस्ट भएर के हुन्छ त? यी साइजोन्सहरू चाहिँ फेरि अर्को आरबिसीलाई नै इन्फेक्ट गरिरहेछ। ओके, यी साइजन्सहरू अफेक्ट्स न्यू आरबिसी, नयाँ आरबिसीलाई एफेक्ट गर्छ है। यसरी चाहिँ नयाँ आरबिसीलाई एफेक्ट गर्छ। यसलाई भनिन्छ erythrocytic stage. It is called erythrocytic stage.
यसलाई के भनिन्छ त? आरबिसीलाई इन्फेक्ट गर्ने स्टेजलाई इरिथ्रोसाइटिक स्टेज भनिन्छ। Okay, this is called exoerythrocytic stage, exoerythrocytic stage, exo erythrocytic stage. Hepatic स्टेजलाई एक्जोइरिथ्रोसाइटिक stage पनि भनिन्छ। यसलाई this one is called, you can simply write over here, erythrocytic stage है, erythrocytic stage. This is called erythrocytic stage, erythrocytic stage भनिन्छ यसलाई। Okay, then after what happens? अब केही केही ट्रोपोजोइड्सहरू चाहिँ, some trophozoites changes into gametocytes है, मैले लेखाएको पनि थिएँ। अब यहाँ तपाईँ लेख्न सक्नुहुन्छ, some trophozoites changes into gametocytes, gametocysts, ग्यामेटोसिस्टहरूमा change हुने रहेछ। ओके, अब जब यस ग्यामेटोसिस्टहरू कसरी इन्टर गर्छ त? अब चाहिँ सुरु हुन्छ sexual stage in the gut of yes mosquito. मस्किटोको गटमा जब इन्फेक्टेड पर्सनलाई टोक्छ मस्किटोले, उनीहरूले के लिन्छन् त? ग्यामेटोसिस्टहरू यस इन्जेस्ट गर्छन् उनीहरूले। त्यस पछाडि ग्यामेटोसिस्ट अन्डरगो डिफ्रेन्सिएसन। ग्यामेटोसिस्ट के हुन्छ त? डिफ्रेन्सिएसन हुन्छ। यो चाहिँ हो ग्यामेटोसिस्ट है, this are gametocyst. यो चाहिँ हो ग्यामेटोसिस्ट है। You can simply write over here. यसलाई मैले माथि बनाएको थोरै। ओके, ग्यामेटोसिस्ट, ग्यामेटोसिस्ट अब डिफ्रेन्सिएट हुन्छ केमा त? मेल ग्यामेटोसिस्ट र फिमेल ग्यामेटोसिस्ट है, मेल ग्यामेटोसिस्ट र फिमेल ग्यामेटोसिस्ट। माइक्रो ग्यामेटोसिस्ट भनेको मेल हो, माइक्रो ग्यामेटोसाइट्स, ग्यामेटोसाइट्स भनेको मेल हो र म्याक्रो ग्यामेटोसाइट्स भनेको चाहिँ फिमेल हो। मेल र फिमेल के हुन्छन् त? फ्युजन हुन्छन्। अब यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि they enter into the gut of, enter the gut of mosquito, मस्किटोको गटमा छिर्छ, मस्किटोको गटमा छिर्छ। मस्किटोको गटमा छिरिसकेपछि ओके, it firms दुईटा है त, माइक्रोग्यामेटोसाइट्सबाट माइक्रोग्यामेट्स र म्याक्रोग्यामेटोसाइट्सबाट के भन्छ त? म्याक्रो ग्यामेट्स, म्याक्रो ग्यामेट्स भनिरहेछ, म्याक्रोग्यामेट्स, अनि यसमा चाहिँ microgametes, micro gametes are formed and they undergo fusion. Fusion हुन्छ यिनीहरू, फ्युजन भएपछि के हुन्छ त? As they fuse they form zygote, zygote बन्छ। ओके, जाइगोट, जाइगोट बन्ने रहेछ। जाइगोट पछि फेरि अब जाइगोटबाट के हुन्छ त? हेर्नुहोस् त, ओकाइनेट्स बन्छ, इलोङ्गेटेड हुन्छ नि यिनीहरू, ओकाइनेट्स, यो ओकाइनेट हो, ओकाइनेट बन्छ, इलोङ्गेटेड हुन्छ यिनीहरू। अनि अब ओकाइनेटले चाहिँ के गर्छ भन्दाखेरि गटको वालमा, मस्किटोको गटको वालमा पेनिट्रेट गर्छ है त। यो चाहिँ गटको वाल भयो, gut wall of mosquito, गटको वालमा penetrate गर्छ, पेनिट्रेट्स the gut. यस यहाँ चाहिँ penetrates the gut wall, gut वालमा penetrate गर्ने रहेछ। मैले थोरै मेटेँ। यस, पेनिट्रेट the gut wall. अनि यसपछि गट वालमा गइसकेपछि के बनाउँछ त? ओकाइनेट्सबाट ओसिस्ट बनाउँछ, ओसिस्ट बन्छ।
ओसिस्ट बन्छ। ओसिस्ट फेरि केमा चेन्ज हुन्छ त? स्पोरोजोइट्समा चेन्ज हुन्छ। Spindle shape sporozoites, sporozoites, स्पोरोजोइट्समा change हुने रहेछ। अब स्पोरोजोइट्स चाहिँ they burst, यिनीहरू के हुन्छन् त? ब्रस्ट हुन्छन्। स्पोरोजोइट्सहरू चाहिँ ब्रस्ट हुन्छ अनि they release, यता लेखेँ मैले, स्पोरोजोइट्स, स्पोरोजोइट्स हुन्छ। स्पोरोजोइट्स भएपछि यो ब्रस्ट हुन्छ है, ब्रस्ट भयो। ब्रस्टिङ भइसकेपछि के हुन्छ त? अब गट वालमा स्पोरोजोइटहरू बनेको थियो, स्पोरोजोइटहरू ब्रस्ट भइसक्यो। यो चाहिँ मस्किटोमा हुने लाइफ साइकल हो, मस्किटोमा हुने स्टेज हो। अब मस्किटोको गटबाट ब्रस्ट भइसकेपछि स्यालिभामा गएर मिक्स हुन्छ है। अनि के हुन्छ त? अनि त्यसपछि जब चाहिँ त्यो मस्किटोले, जुन मान्छे स्पोरोजोइट इन्फेक्टिभ स्टेज हुन्छ, त्यो मस्किटोले जब मान्छेलाई टोक्छ त्यसपछि स्यालिभा इन्जेक्ट गरिदिन्छ, त्यो स्यालिभा सँगसँगै के जान्छ त? स्पोरोजोइट्सहरू हेल्दी ह्युमनमा छिर्ने रहेछ है त। अनि sporozoites into the human body by mosquito. यसरी चाहिँ life cycle of malarial parasite Plasmodium vivax is yes continued. Okay, अब यहाँ चाहिँ के देख्न सक्नुहुन्छ? Sexual stage, sexual stage. Okay, this is all about the life cycle of the malarial parasite Plasmodium vivax. Okay, now what are the symptoms? Symptoms when a person suffers from malaria. So any symptoms? तपाईलाई केही थाहा छ सिम्टम्सहरू?
सिभरिङ फिभर आउँछ क्यार, अनि त्यसपछि वेट लस हुन्छ।
ओके है, अघि मैले त्यहाँ थोरै लेखी पनि सकेको थिएँ। हाई फिभर हुन्छ है, जाडो जाडो भएर एकदम हैन, चिसो भइसकेपछि मान्छे काम्छ, एकदम जाडो हुने अनि केही समयपछि फेरि एकदम चिसो हुने शरीर, चिल्स एन्ड सिभरिङ, अनि धेरै पसिना आउने, स्वेटिङ हुन्छ,
बडी एक पनि हुन्छ सर।
बडी एक पनि हुन्छ। अघि मैले एक ठाउँमा भनेको थिएँ ब्रेक बोन फिभर पनि भनिन्छ है यसलाई, मलेरियालाई ब्रेक बोन फिभर, हड्डी एकदम दुख्ने है, ब्रेक बोन
मसल पेन्सहरू, मसल पेन
चाहिँ मायल्जिया हुन्छ, मसल पेन हुन्छ, पसिना आउने, टाउको दुख्ने लेख्न सक्नुहुन्छ है तपाईँहरूले। एकदम फेटिग हुने, विकनेस हुने है, नोजिया, बान्ता हुने, वाकवाकी जस्तो हुने, मसल पेन, एब्डोमिनल पेन अनि लस अफ एपेटाइट है, यस्तो हुन्छ है। बेहोस पनि हुन सकिन्छ, हुन सक्छन् मान्छेहरू है त। ल फेरि लेख्न सक्नुहुन्छ।
यसलाई एकचोटि फेरि रिपिट गर्नु पाए हुन्थ्यो सर, अलि लाइफ साइकल।
त्यो ग्यामेटोसिस्ट पछि त्यो बुझेको छैन, एकचोटि बुझाइदिनु न फेरि। माइक्रो ग्यामेटोसाइट्स त्यसपछि जुन छ। सर आवाज आइराखेको छैन हजुरको।
हजुर अहिले सुन्नु भएको छ? हेलो,
हजुर सर आयो।
सुन्नु भएको छ नि अहिले? ल के हुन्छ भन्दाखेरि त्यो ग्यामेटोसिस्ट चाहिँ दुईटा है, माइक्रो ग्यामेटोसिस्ट र म्याक्रो ग्यामेटोसिस्टमा डिफ्रेन्सिएट हुने रहेछ। माइक्रो ग्यामेटोसिस्ट भनेको मेल हो, मेल ग्यामेटोसाइट्सहरू हो, अनि म्याक्रो भनेको चाहिँ फिमेल हो। अनि त्यो मेल र फिमेल ग्यामेटोसिस्टहरू चाहिँ यो चाहिँ मस्किटोको गटमा छिर्छन्। त्यस छिरिसकेपछि उनीहरू they change into gametes, दुईटा ग्यामेटमा, मेल र फिमेल ग्यामेटमा चेन्ज हुने रहेछ र फ्युजन हुन्छ। फ्युजनमा फर्टिलाइज हुने भयो, फर्टिलाइज भइसकेपछि ग्यामेट्सहरूको फ्युजन भइसकेपछि के हुन्छ त? जाइगोट बन्छ। जाइगोट चाहिँ डिफ्रेन्सिएट भएर ओकाइनेट बन्छ। ओकाइनेट भनेको स्पेसल स्ट्रक्चर हो, जो चाहिँ इलोङ्गेटेड स्ट्रक्चर हो। त्यो ओकाइनेटले चाहिँ मस्किटोको गटको वालमा है, एलिमेन्ट्री क्यानलको गटको वालमा उनीहरू पेनिट्रेट गर्छ। पेनिट्रेट गरिसके पछाडि त्यो ओकाइनेट चाहिँ ओसिस्टमा चेन्ज हुने रहेछ। ओसिस्टभित्र स्पोरोजोइट्सहरू विकसित हुन्छन् र म्याचुर स्पोरोजोइट्सहरू जब ओसिस्टमा अथवा त्यो गटको वाल, यो देखाएको भनेको गटको एउटा सेल हो है। यो एउटा भित्र सेलभित्र गटको मस्किटोको एलिमेन्ट्री ट्र्याक्टको गटको सेलभित्र चाहिँ यो ओसिस्टहरू है विकसित भइसकेपछि this oocyst they gets converted into sporozoites। स्पोरोजोइट्समा change हुन्छ। स्पोरोजोइट चेन्ज भएपछि एउटा सेलभित्र धेरै स्पोरोजोइट्सहरू बन्छन्। धेरै स्पोरोजोइटबाट चाहिँ के हुन्छ त, यो pressure exerts pressure on the wall of a single gut cell। Gut सेलको वालमा यो धेरै स्पोरोजोइट्सहरू बनिसकेपछि they undergo bursting। Burst भइसकेपछि के हुन्छ त, अब चाहिँ स्यालिभरी ग्ल्यान्डमा, मस्किटोको स्यालिभरी ग्ल्यान्डमा जान्छ। स्यालिभरी ग्ल्यान्डमा गइसकेपछि जब मान्छेलाई टोक्छ, त्यो स्यालिभा इन्जेक्ट गर्छ त्यसले है, एन्टिकोगुलेन्ट त्यहाँ छिराउँछ। एन्टिकोगुलेन्ट छिराइसकेपछि छिराउने बेलामा स्यालिभासित सँगसँगै स्पोरोजोइट्सहरू भित्र जाने रहेछन् है त। स्पोरोजोइट्सहरू भित्र जाने रहेछन्। अनि फेरि मैले एकजना साथीले भन्नुभएको थियो, फेरि एकचोटि डिस्क्राइब गरिदिनुहुन्थ्यो कि भनेर भन्नुभएको थियो। ल सबैले सुन्नुहोस् है त। Malarial parasite Plasmodium vivax completes its life cycle in, yes, human beings and in the female Anopheles mosquito. Okay, so its life cycle is digenetic. It completes some part of the life cycle in the, okay, mosquito and some part of the life cycle in the human host. Okay, since it requires two hosts, it is called digenetic. Yes, it has got sexual phase and the asexual phase. Sexual phase is completed in the gut of the, or simply in the female Anopheles mosquito, and the asexual stage is completed in the human beings. And inside human beings, inside the body of the human beings, it completes its, that's two stages. That's in asexual stage also there are two stages. That is exoerythrocytic schizogony भनिन्छ। एक्जोएरिथ्रोसाइट भनेको, एरिथ्रोसाइट भनेको आरबिसी हो। आरबिसी भन्दा अगाडि हुने साइकललाई एक्जोएरिथ्रोसाइटिक साइजोगोनी भनिन्छ। र एक्जोएरिथ्रोसाइटिक साइजोगोनीमा जब त्यो मस्किटोले टोक्नको लागि स्यालिभा इन्जेक्ट गरेको थियो, त्यो सँगसँगै स्पोरोजोइट्सहरू भित्र छिर्ने रहेछन्। त्यो स्पोरोजोइट भित्र छिरिसकेपछि विदिन 30 मिनट्स, 30 मिनटमा चाहिँ त्यसले के गर्छ त, ब्लड सर्कुलेसन हुँदै लिभर सेलमा पुग्छ। लिभर सेलमा पुगिसकेपछि स्पोरोजोइट्सहरू अब चाहिँ के हुन्छ त, डिभाइड हुन्छन्। डिभाइड भइसकेपछि केमा चेन्ज हुन्छ त, साइजोन्समा चेन्ज हुन्छ। अनि साइजोन्स भनेको यो एउटा लिभर सेल हो, एउटा सिङ्गल लिभर सेलभित्र चाहिँ यो भइरहेको छ। धेरै साइज के अरे मेरोजोइट्सहरू, ट्रोपोजोइट्सहरू रिलिज भएको छ, ट्रोपोजोइट्सहरू बनिरहेछ अनि साइजोनमा चेन्ज हुँदैछ। अनि यो जब चाहिँ यसले प्रेसर एक्जर्ट गर्छ, it undergo bursting, bursting हुन्छ र मेरोजोइट्सहरू चाहिँ केमा त रिलिज हुन्छन्। त्यसरी रिलिज भएको मेरोजोइट्सले के गर्छ त, it invades RBC, आरबिसीलाई इन्जेक्ट गर्ने रहेछ, आरबिसीभित्र छिरिरहेछ। आरबिसीभित्र छिरिसके पछाडि मेरोजोइट्सहरू they undergo differentiation and they forms trophozoites, trophozoites बनाउँछ। ट्रोपोजोइट्स पछि फेरि ट्रोपोजोइटहरू विकसित हुन्छ र साइजन्समा चेन्ज हुन्छ। त्यो साइजन्स फेरि एउटा सिङ्गल आरबिसीमा यो विकास भएको हुनाले यो ब्रस्ट हुन्छ। अनि केही केही साइजन्सहरूले के गर्छ त, फेरि नयाँ आरबिसी रेड ब्लड सेललाई रप्चर गर्छ, त्यहाँभित्र, अनि यो साइकल, इरिथ्रोसाइटिक साइकल त्यहाँ कम्प्लिट भइरहन्छ है। इरिथ्रोसाइटिक साइकल यसरी रिलिज हुँदै गर्दाखेरि यस स्पेसल केमिकल कल हेमोजोइन, हेमोजोइन भन्ने केमिकल हाम्रो रगतमा रिलिज गर्छ। त्यो हेमोजोइन भन्ने केमिकलको कारणले गर्दाखेरि मान्छेमा एकदम ज्वरो आउने, टाउको दुख्ने होइन, वाकवाक हुने है, चिल्सहरू हुने, केही समयमा एकदम एक्सेसिभ ज्वरो हुने, ज्वरो आउने, टेम्परेचर बढ्ने र केही समयमा फेरि स्वेटिङ भएर टेम्परेचर चाहिँ घट्ने हुन्छ, चिल्स हुन्छ, रिगर्सहरू काम्ने हुन्छ। त्यसपछि some of these merozoites they invade the RBC। अनि के के चाहिँ के हुन्छ भन्दाखेरि ट्रोपोजोइट्स मध्येबाटै some of them they undergo differentiation and forms ग्यामेटोसिस्टहरू बन्छ। ग्यामेटोसिस्ट पनि फेरि के हुन्छ त, यो ग्यामेटोसिस्ट पनि केही केही ग्यामेटोसिस्टहरू चाहिँ माइक्रो ग्यामेटोसाइट्स अथवा मेल भनिँदो रहेछ यसलाई है, मेल ग्यामेटोसाइट्सहरू हो। म्याक्रो ग्यामेटोसाइट्स भनेको चाहिँ फिमेल ग्यामेटोसाइट्सलाई म्याक्रो ग्यामेटोसाइट्स भनिन्छ। अब यो माइक्रो ग्यामेटोसाइट्स र म्याक्रो ग्यामेटोसाइट्सबाट त्यो चाहिँ जब मस्किटोको गटको वालभित्र छिर्छ, त्यसपछि के गर्छ त, it changes into microgametes। Microgametes भनेको मेल गेमेटलाई माइक्रोगेमेट भनिँदो रहेछ र म्याक्रोगेमेट्स फिमेल गेमेटलाई म्याक्रोगेमेट भनिन्छ। अब they undergo fusion and they fertilize and they form zygote, zygote बन्छ। ओके, जाइगोट बन्छ। जाइगोट डिफ्रेन्सिएट भएर फेरि ओकाइनेट्स बन्ने रहेछ। ओकाइनेट भनेको it's the specialized structure, elongated structure which penetrates on the wall of the gut wall of the female एनोफिलिस मस्किटोको गट वालमा छिर्छ। गट वालको एउटा सेलभित्र फेरि यी ओकाइनेट्सहरू डेभलप भएर ओसिस्ट बन्ने रहेछन्। ओसिस्ट भनेको चाहिँ प्रिकर्सर अफ स्पोरोजोइट्स हो। स्पोरोजोइट्सहरू यहाँ विकसित भइरहेको हुन्छ, यो न्युक्लियस हो। अनि स्पोरोजोइट्स पछि विकास भइसकेपछि स्पोरोजोइट्स एउटा सिङ्गल सेलमा धेरै स्पोरोजोइट बनिसकेपछि they undergo bursting, and after it burst, it then migrates towards the salivary gland and saliva. And once the mosquito just bites a healthy person, it injects the saliva. Along with the saliva, it injects the as infective stage, that is sporozoite, in the body of the healthy human. In this way, the life cycle of the malarial parasite Plasmodium is completed. है त, यसरी कम्प्लिट हुन्छ। अघि मैले के भन्दै थिएँ है, त्यसमा के के सिम्टम्सहरू हुन्छन् है? सिम्टम्सहरू फेरि लेख्नुहोस् त सबै साथीहरूले। सिम्टम्समा चाहिँ high fever, chills and shivering है, मान्छेलाई काम्न आउँछ, स्वेटिङ हुन्छ, sweating, okay, and next headache, टाउको दुख्ने हुन्छ, vomiting and nausea, nausea and vomiting, muscle pain, एकदम मसल पेन हुन्छ, त्यसलाई चाहिँ माइल्जिया पनि भनिन्छ, मसल पेन, अनि एब्डोमिनल पेन, पेट दुखाइ हुन्छ, अनि खान नमन लाग्ने, loss of appetite, loss of appetite, and the patient becomes unconscious in case of severe infection है। मान्छे चाहिँ के हुन्छ त, बेहोस पनि हुनसक्छ यदि इन्फेक्सन सिभियर भयो भने, बेलैमा क्योर गरिएन भने। यो चाहिँ हो। Okay, these are the some of the symptoms of the malarial parasite Plasmodium vivax. So once again, all the participants who had joined in the live platform and in the platform of the Koshi Shaikshik Kendra online platform.